श्री वृन्दावन बिहारी लाल की जय। नेपालीपन झल्काउने सर्वप्रथम आज टोपी दिवस। नेपालीपन झल्काउने, नेपालीलाई केले देखाउँछ? त्यही टोपीले, दौरा सुरुवालले। आज टोपी दिवसको उपलक्ष्यमा मेरा जति फेसबुकमा साथीहरू हुनुहुन्छ, जति युट्युबका साथीहरू हुनुहुन्छ, जति टिकटकका साथी हुनुहुन्छ, सबैलाई टोपी दिवसको धेरै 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 शुभकामना। र यो टोपी लाउने बुद्धि चाहिँ मेरा साथीहरू सबैलाई आओस्। त्यस हुनाले टोपी लाएपछि हामी नेपाली। अब म आज केही ज्ञानवर्धक कथा भन्न गइरहेको छु। कुरो के भने आज जगत सुख खोजिरहेको छ, सुखको लागि प्रयत्न गरिरहेको छ। कति क्यानाडा जान्छन्, कति अमेरिका, कति अस्ट्रेलिया, विदेशमा गएका छन्, दुःख गरेका छन्, पैसा कमाएर ल्याएर सुखले जीवन बिताउने भनेका छन्, कति व्यापार गरेका छन्, कति नोकरी गरेका छन्, कति के गरेका छन् इत्यादि। जीवनै त्यता दिएको छ। धर्मबाट वञ्चित भएर। धर्म चाहिएको छैन, पैसो चाहिँ चाहिएको छ। येन केन प्रकारेण पैसो कसरी आउँछ हेर्नुहोस् त। त्यस हुनाले त्यसका लागि मरिमेटेका छन्। त मुख्य कुरो बुझेकै छैन। त्यो पैसो किन कमाउने भने सुखका लागि। सुख चाहिँ कहाँ छ भन्दा सुख धर्ममा छ। जसको चित्तवृत्ति धर्ममा छ, जसको चित्तवृत्ति आध्यात्ममा छ, जसको चित्तवृत्ति भगवानमा छ, त्यो व्यक्ति सुखी छ। सुख त्यहीँ छ, त्यहाँ सुख छ, अरू संसारमा सुख छैन। संसारमा सुख खोज्नु भनेको आकाशको फुल भगवानलाई टिपेर चढाएको जत्तिकै हो। आकाशमा फुल छ त त्यति हो। संसारमा सुखै छैन, यो सुखाभास हो। सुख भनेको धर्म छ, परमात्मामा छ, चिन्तनमा छ। त्यता त्यहाँ सुख त्यो हो, त्यो धर्म गर्ने हो भने त सुख त सधैँ भरिभरि आउँछ। हृदयमा आनन्द छ, सन्तोष छ, सबै कुरो छ। यस विषयलाई म एउटा दृष्टान्त पनि दिन्छु। भगवान्ले मनुष्यलाई तिमीहरू जाऊ पृथ्वीमा बस, तिमीहरूको लागि पृथ्वी लोक भन्नुभएको छ। मनुष्यले मिठो मानेन, स्वर्गमा यति आनन्द छ, हामीलाई चाहिँ किन त्यो पृथ्वी यहाँ के छ र पठाएको भनेर मनुष्य त्यसो भन्न थाल्यो। भगवान्ले त्यसको आशय बुझ्नुभयो। भगवान्ले दुईटा घडा दिनुभयो। ध्यान दिनु है, दुईटा घडा। यो दुईटा घडा छ। यो एउटा घडामा धर्म छ, एउटा घडामा सुख छ। त्यो धर्म पहिलो घडा छ नि, पहिलो धर्मको घडा दाहिने हातमा राख्ने, सुखको घडा देब्रे हातमा राख। जहाँ पृथ्वीमा एउटा कुरा छ, त्यो पहिलो घडा छ नि धर्मको घडा, पहिलेको धर्मको त्यो घडाको संरक्षण गरिस् भने, त्यो घडाको संरक्षण गर भने दोस्रो घडा चाहिँ सधैँ आफै भरिभरा हुन्छ है भनेर भगवान्ले भनेपछि मनुष्यलाई चित्त बुझ्यो है। त्यसो हुनाले अब धर्मबाट वञ्चित नहुने रहेछ। अब यही घडाको संरक्षण गरिन्छ, अब अर्को घडा त त्यसै भरिभर आउँछ, त्यसका लागि प्रयत्न गरिँदैन भनेर बिचरो दुईटा हातमा, दाहिने हातमा धर्मको घडो, देब्रे हातमा सुखको घडा लिएर आयो। सुखको घडा लिएर आयो, तर बाटो लामो थियो, बाटोमा त बास बस्नु पर्यो। उसले के गरेछ, त्यो दाहिने हातमा राखेको धर्मको घडालाई आफू सुतेको दाहिनेपट्टि नै राखेछ, देब्रे हातको घडालाई देब्रेपट्टि नै राखेर मस्तले सुते। उसले कतै चाहिँ त्यो घडामा बहुत दृष्टि छ उसको। ऊ निदायो, निदाएपछि एउटा त्यस्तै बौला जस्तो दुर्जन व्यक्तिले आएर त्यो घडालाई साटिदिएछ। देब्रे हातको घडा लगेर दाहिनेपट्टि राखिदिएछ, दाहिने हातको घडा देब्रेपट्टि राखिदिएछ। साटा पो। ऊ बिहान बिउज्यो, उसले थक्क, उसलाई के थाहा थियो, उसले त्यो दाहिने हातले त्यो देब्रेपट्टिको घडा जो साटेको थियो त्यसलाई उठायो, दुइटै घडा बोक्यो, बोकेर ऊ गयो। ऊ गइसकेपछि उसले उहाँ चाहिँ अब थक्कसँगले हेऱ्यो, उसको हातमा त सुखरूपी घडा पो छ, दोस्रो घडा चाहिँ दाहिने हातमा छ, देब्रे हातमा धर्मरूपी घडा छ।
उसले यो निर्णय गर्न सकेन, हो यो के भयो, किन यस्तो भयो, भगवान्ले त यस्तो भनेको थियो, यो कसरी अदल बदल भयो भनेर त्यहाँ निर्णय नै गरेन। किनभने यो स्वतः सिद्ध कुरो रहेछ। दुईटै घडालाई अगाडि राख्दा पनि दाहिने हातमा सुखकै घडा आयो भने व्यक्तिले सुखै खोज्नु पर्दो रहेछ। सुख चाहिँ सर्वश्रेष्ठ रहेछ, धर्म केही होइन रहेछ भनेर व्यक्ति सुखका लागि चाहिँ प्रयत्न गर्न थाल्यो, धर्मबाट चाहिँ वञ्चित भयो अनि नाना प्रकारको दुःख पाइरहेको छ भन्ने इत्यादि। यति नै कथाहरू आजलाई, अरू म दिइ नै रहेको।